सर्वप्रथम त यो किराँती राष्ट्रिय मुक्ति मोर्चा चाहिँ सुरुमा खम्बुवान राष्ट्रिय मोर्चाबाट चाहिँ सुरु भएको हो। यो पूर्वमा खम्बुहरूलाई, किराँतीहरूलाई जुन उत्पीडन छ, भाषिक उत्पीडन छ, सांस्कृतिक उत्पीडन छ, धार्मिक उत्पीडन छ, आर्थिक उत्पीडन छ, यी सबै उत्पीडनहरूबाट मुक्त गराउने उद्देश्यले खासमा तत्कालीन गोपाल खम्बुले खम्बुवान राष्ट्रिय मुक्ति मोर्चा गठन गरेर सशस्त्र युद्ध सुरु गर्नुभयो। त्यो सशस्त्र युद्ध चाहिँ थुप्रै जाली फटाहरूको चाहिँ कारवाही सँगसँगै यो एक नम्बर प्रदेशको तत्कालीन तीनवटा संस्कृत विद्यालयहरूमा बम हमला मार्फत चाहिँ यो खम्बुवान स्थापित भएको थियो र तत्कालीन राज्यसँग सशस्त्र युद्ध घोषणा गरेर अगाडि बढिरहेको बेला नेकपा माओवादीले युद्ध गर्दै गर्दै पूर्व आउने क्रममा गोपाल त्यतिखेर खम्बु र पछि गोपाल किराँतीसँग भेट गरेर पार्टीलाई गोपाल खम्बु लगायतका किराँतीहरूलाई पूर्वमा साथ नलिँदाखेरि चाहिँ माओवादी युद्ध सफल हुन सम्भव नहुने भयो भनेर उहाँहरूले देख्नुभयो होला। त्यस पछाडि गोपाल खम्बुले नेतृत्व गर्दै आएको खम्बुवान राष्ट्रिय मोर्चा र चाहिँ भक्तराज कन्दङबाले नेतृत्व गर्दै आएको लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको एकतापछि आँखी भुइँ जुन सङ्खुवा सभाको आँखी भुइँमा एकता गरेर खम्बुवान के किराँती राष्ट्रिय मुक्ति मोर्चाको जन्म भयो र चाहिँ युद्धमा चाहिँ होमियो। त्यो टिम चाहिँ किराँतीहरू चाहिँ त्यो बेला युद्धमा होमियो। यो चाहिँ नेपालमा गणतन्त्र स्थापना गर्न, राजतन्त्र हटाउन, यहाँको वर्गीय उत्थानको लागि जातीय, क्षेत्रीय, लिङ्गीय यी विभेदहरूको विरुद्ध चाहिँ एउटा समानताको आन्दोलन सहित चाहिँ सशस्त्र आन्दोलनमा होमियो। यो बिचमा चाहिँ मण्डेला किराँती अनि जसोदा कन्दङबा, कटङ साङपाङ जस लगायतका होनहार चाहिँ शहीदहरूले आफ्नो बलिदान दिनुभयो। अनि दिलबहादुर राई, नवीन राई एकदम त्यो बेलाको नै त्यही बेला एउटा ताचल क्याम्पसको सोभियु सभापति निर्वाचित भएर जितिसकेको नवीन राई किराँत राई विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष होइन, अखिल क्रान्तिकारीको नेता हुँदै गर्दाखेरि उहाँहरूलाई अहिलेसम्म पनि बेपत्ता बनाइएको छ। अनि 400-500 किराँतीहरूले बलिदान दिएको छ यो गणतन्त्रको लागि, यो देशमा राजतन्त्र हटाउनको लागि, वर्गीय समानताको लागि, जातीय विभेदको अन्त्यको लागि 400-500 किराँतीहरूले बलिदान मार्फत चाहिँ यो परिवर्तन आएको हो। यसरी चाहिँ यो किराँती राष्ट्रिय मुक्ति मोर्चाको स्थापना भएर जनयुद्धमा चाहिँ होमिएको कुरा म यहाँहरूलाई छोटकरीमा यसको इतिहासहरू भन्न चाहन्छु। अब नेपालको इतिहासको कुरा गर्दाखेरि म लामो कुरा गर्न चाहन्न। जब राणा शासनको अन्त्य गर्नको लागि रामप्रसाद राईले चाहिँ भोजपुरबाट चाहिँ एउटा निशस्त्र रूपमा अथवा शान्तिपूर्ण रूपमा राणाहरूलाई लखेट्न सफल हुनुभयो। उहाँले चाहिँ खोटाङ तपाईँको यता ओखलढुङ्गा हुँदै हुँदै रामेछाप हुँदै हुँदै के भन्छ सिंहदरबारसम्म प्रवेश गरेको कुरा तपाईँ हामीले इतिहास थाहा छ र पढ्नुपर्छ। रामप्रसाद राई नभएको भए, जीवी याक्थुम्बाहरू पूर्वमा नभएको भए राणा शासनलाई, राणाहरूलाई पूर्वबाट लखेट्न निकै गाह्रो गाह्रै पर्थ्यो होइन। उहाँहरूले चाहिँ को योगदान मार्फत चाहिँ राणा शासनको अन्त्य भयो। मैले अघि भने थुप्रै हुनुहार किराँतीहरूको बलिदानको बाट चाहिँ राजतन्त्रको अन्त्य भएको मैले यो इतिहासको कडी यहाँ जोड्न चाहेँ। र अहिले पनि हामी किराँतीहरू माओवादी केन्द्र नै किन रोज्यौँ त, माओवादी केन्द्रमै किन हामी गयौँ त भन्दाखेरि त्यहाँ उत्पीडनको अन्त्यको कुरा त्यहाँ छ होइन, विभेदको अन्त्यको कुरा त्यहाँ छ, समानताको कुरा त्यहाँ छ, पहिचानको कुरा त्यहाँ छ। अघि पूर्ववक्ता हाम्रो प्रदेश कमिटीको सदस्य कमरेडले पनि भन्नुभयो कि माओवादीसँग विचार छ, यो पार्टीमा रहँदा मात्रै मुक्ति सम्भव छ भन्ने लागेर आम किराँतीहरूलाई हामीले यो सङ्गठनमा किराँती राष्ट्रिय मुक्ति मोर्चामा गोलबन्द गर्ने, सम्बद्ध गर्ने र माओवादीलाई आगामी दिनमा यो देशको एउटा चाहिँ बहुमत सहितको पार्टी बनाउन सक्यो भने अनि बल्ल चाहिँ यहाँको किराँतीहरूको मुक्ति हुन्छ, आम उत्पीडित समुदायको मुक्ति हुन्छ र यसले पार्टीलाई बलियो बनाउँछ भन्नेतिर हामी लाग्नुपर्दछ। अघि त्यहाँ कोशी नामाकरणको कुरा आयो। कोशी नामाकरण, कोशीको विरुद्ध, कोशी नामको विरुद्ध हामी मैदानमै छौँ। अघि यहाँ उद्घोषक मित्रले भन्नुभयो कि हामी किराँत राई याएखामा पनि छौँ, हाम्रो आजको प्रमुख अतिथि तिलक दाई पनि हुनुहुन्छ, हामी छौँ र हामी यो कोशी नाम खारेजी गर्नुपर्छ भन्ने एउटा सडक सङ्घर्षको सडक मोर्चाको अग्रपङ्क्तिमा हामी छौँ। र कोशी किन खारेजी गर्नुपर्छ त, म छोटकरीमा भन्नुपर्दा कोशी भन्ने शब्द चाहिँ कौशिक भन्ने एउटा व्यक्ति, कौशिक भन्ने एउटा ऋषिको नामबाट कोशी भन्ने शब्द आयो होइन। त्यो कोशी भन्ने शब्द चाहिँ नेपालमा भन्दा पनि इन्डियातिर बढी त्यो चल्छ, यो राष्ट्रिय नाम पनि भएन। र सँगसँगै कोशी मोटो स र पातलो स दुईटा कोशी छ। हेर्नुहोस्, हामीलाई चाहिँ कतिलाई चाहिँ कोशी भन्ने त नदी पो हो त भन्ने पढाइएको छ, तर मोटो सको कोशी चाहिँ कौशिक ऋषि भन्ने छ भने पातलो सको कोशी चाहिँ नदीसँग सम्बन्धित हुन्छ। शब्द कोष पल्टाएर हामीले हेऱ्यौँ भने पातलो सको कोशी लेखेको भए चाहिँ नदी नै रहेछ है भन्ने हुन्थ्यो, तर मोटो सको कोशी लेखेर कौशिक भन्ने नामलाई स्थापित गर्न एउटा उनीहरूको पितृदेवलाई होइन को नाममा यो नामाकरण गरिएको कारणले, अथवा त्यो मात्रै नभएर यो नामलाई चाहिँ यो प्रदेशको अधिकांश जनताले अस्वीकार गरिएको कारणले गर्दाखेरि हामी चाहिँ कोशी खारेजी कुनै पनि हालतमा गर्नुपर्छ र पहिचानको आधारमा, ऐतिहासिक सभ्यताको आधारमा पुनर्नामाकरण गर्नुपर्छ भन्ने आन्दोलनसहित हामी अगाडि बढिरहेका छौँ। अघि पूर्ववक्ता साथीले भनिसक्नुभयो कि हाम्रो पार्टीले पनि त्यहाँ हस्ताक्षर त गर्यो, तर पछि चाहिँ हामीले गल्ती गऱ्यौँ, कमजोरी गऱ्यौँ भनेर भनेको छ। हामीले पार्टीभित्र पनि खबरदारी गरिरहेको छौँ। पार्टीभित्र पनि नेताहरूलाई, अध्यक्ष कमरेड प्रचण्डलाई नै पनि हामीले यी कुराहरू भेटेर भनेका छौँ र हाम्रो पार्टी अब यसको लिडरसिप गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले सङ्गठनलाई भनिरहेको छौँ, पार्टीलाई भनिरहेका छौँ। त्यसो भएको हुनाले हामी कोशी नामको विरुद्धमा हामी छौँ। र सँगसँगै अब म राष्ट्रिय सम्मेलनकोतिर अगाडि बढेँ। हाम्रो राष्ट्रिय सम्मेलन यही 26 गते धरानमा एउटा बृहत् चाहिँ उद्घाटनसहित हाम्रो पाँचौँ राष्ट्रिय सम्मेलन हुँदैछ। त्यहाँ चाहिँ लिम्बू राष्ट्रिय मुक्ति मोर्चा र किराँती राष्ट्रिय मुक्ति मोर्चाको संयुक्त उद्घाटन हुँदैछ। त्यहाँ चाहिँ अध्यक्ष प्रचण्ड अनि उपाध्यक्षहरू, महासचिव लगायतका शीर्षस्थ नेताहरू त्यहाँ आउँदै हुनुहुन्छ र त्यहाँ चाहिँ हामी किराँतीहरू चाहिँ हामीले आजैदेखि यसको प्रचार प्रसार गरेर हामीले मौखिक भेट्दा मौखिक अनि चाहिँ सामाजिक सञ्जालहरूमा अनि हरेक ठाउँमा चाहिँ 26 गते चाहिँ सम्पूर्ण किराँतीहरू चाहिँ धरान जाने भनेर चाहिँ हामीले प्रचार प्रसार सुरु गरौँ। त्यहाँ चाहिँ भानुचोकमा एउटा भव्य समारोहका साथ चाहिँ यसको उद्घाटन कार्यक्रम हुँदैछ। त्यहाँ चाहिँ पार्टी आफै पनि लागिरहेको छ, प्रदेश हुँदै जिल्ला र पालिका स्तरसम्म सर्कुलर पनि आइसकेको छ। पार्टीले गाडी व्यवस्थापन गर्छ, हामीले पनि सम्भव भयो भने आफै पनि गरौँ र भएन भने पनि त्यो पार्टीले नै म्यानेजमेन्ट गर्ने, त्यो हाम्रै पार्टीले गर्ने भएको हुनाले त्यो चाहिँ धरान जाने कुरामा 26 गते धरान जाने कुरामा तपाईँ हामी सबै समय निकालेर अरूलाई पनि अरू दुई चारजनालाई चाहिँ भनेर माओवादी केन्द्रको अध्यक्ष त्यहाँ आउँदै हुनुहुन्छ, त्यहाँ खास गरी किराँती भूमिमा चाहिँ उद्घाटन कार्यक्रममा आउँदै हुनुहुन्छ। त्यसो भएको कारणले त्यहाँ चाहिँ जानुपर्छ भनेर हामीले प्रचार प्रसार गर्नुपर्दछ। यो कुराहरू म तपाईँलाई भन्न चाहन्छु। र आज चाहिँ यहाँ एउटा जिल्ला कार्य समिति बन्छ र यो जिल्ला कार्य समिति बनिसकेपछि हामी भविष्यमा हरेक पालिकामा किराँती राष्ट्रिय मुक्ति मोर्चा निर्माण गर्नेछौँ र सम्मेलनमा चाहिँ हामीले झापाबाट जिल्लाबाट 5जना प्रतिनिधि र चाहिँ हरेक पालिकाबाट एक एकजना प्रतिनिधि गरेर बन्द सत्रमा चाहिँ हरेक पालिकाबाट एक एकजना र जिल्लाबाट चाहिँ 5जना प्रतिनिधिको व्यवस्था गरेका छौँ। र त्यो प्रतिनिधि पनि आज सम्भव छ भने आजै, भएन भने पनि यो नयाँ समितिले प्रतिनिधि पनि अब समय पनि छोटै आइसक्यो, हामी अन्य तयारीमा पनि लाग्नुपर्छ। त्यसो भएको हुनाले त्यहाँ यसरी प्रतिनिधि व्यवस्थापन गरिएको छ र त्यो बन्द सत्रमा किराँतीहरूले आगामी दिनमा गर्नुपर्ने कार्यक्रमहरू, आन्दोलनको खाकाहरूको बारेमा, हामी किराँतीहरूको आन्तरिक कुराहरू बारेमा व्यापक छलफलहरू हुनेछ र त्यहाँ सहभागी यतो ऐतिहासिक राष्ट्रिय सम्मेलनमा सहभागिताको लागि यसरी प्रतिनिधि व्यवस्थापन गरिएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी किराँतीहरू खासमा अब लिडरसिपको भूमिकामा सबैतिर रहनुपर्ने हुन्छ, चाहे पार्टीमा होस्, चाहे सामाजिक संस्थामा होस्, चाहे राजनीतिक संस्थामा होस्, हामी सबैतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ किराँत राई याएफको पनि भएको कारणले म यसो हेर्छु, काङ्ग्रेस एमाले भित्रै पनि तपाईँको म गर्छु, म चाहिँ नेता बन्छु, मैले चाहिँ गर्न सक्छु भनेर आत्मबल सहितको मान्छेहरू त्यहाँ देख्दिनँ। अनि यो पहिचानको कुरा, भाषाको कुरा, लिपिको कुरा, संस्कृतिको कुरा, यो चाहिँ खुलेर बोल्ने मान्छे त्यहाँ पनि कम छ। त्यो चेतनै नभएर नबोलेको भन्दा पनि भोलि वडा सदस्यको टिकट पो मलाई वञ्चित गर्ने हो कि, वडा अध्यक्षको टिकट पो वञ्चित गर्ने हो कि, प्रदेश सांसदको टिकट पो मलाई वञ्चित गर्ने हो कि, मैले आफ्नो भाषाको बारेमा कुरा गर्दा, लिपिको कुरा गर्दा, बारेमा कुरा गर्दा, समुदायको बारेमा कुरा गर्दाखेरि त्यो मनोविज्ञानले हाम्रो किराँतीहरू चाहिँ नि तपाईँको एकदम भनेको मान्ने, दिएको खाने जस्तो भएर बसेको आम रूपमा म देख्छु। बरु चाहिँ कर्मचारी चाहिँ अलिकति चाहिँ अधिकृतहरू चाहिँ एकपछि अर्को गर्दै बढिरहेको छ, तर जो राजनीतिक सामाजिक फोरमहरू छ त्यहाँ चाहिँ खुलेर बोलिसकेको बोल्ने अवस्था रहेको अहिले पनि छैन, होइन?
यो कालो छ कि बाहिर ठिकै उज्यालो गर्छु। यो चाहिँ फेरि बन्द रहेछ।
त्यसो भएको कारणले अब किराँती राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ हामीले त्यो कुरा चाहिँ अब विकास गर्नुपर्दछ।
मेरो अलिकति काटेर मेरो गरिदिन्छु, बनाइसकेको
अब अलिकति समय दिएर सबैभन्दा बढी राजनीति गर्नु पर्यो भने अब किराँतीहरूले गर्नुपर्छ, उत्पीडित समुदायले गर्नुपर्छ।
मेरो पनि गरिदिन्छु। ल ल ल
हामी चाहिँ सडकमा उभिनु पर्यो भने सडकमा उभिनुपर्छ।
ल बनाउँछ बनाउँछ।
जस्तै कोशी नाम खारेजीको आन्दोलनमा दमकमा आह्वान भयो भने हामीलाई निम्तो पत्र नआउला, तर त्यहाँ कार्यक्रम छ है भनेर चाहिँ सुन्यो भने चाहिँ त्यहाँ चाहिँ हामी पुग्नुपर्छ, झन्डा बोकेर उभिनुपर्छ। झन्डा बोकेर उभिँदा मात्रै हामीलाई केही पनि हुँदैन। हामीले विरोधको स्वरहरू हामीले चाहिँ बुलन्द गर्ने हो, विरोधको स्वर बुलन्द गर्ने हो। विरोध गर्नै भोलि चाहिँ निषेध भयो भने त्यो बेला अर्को हुन्छ। तर मैले यहाँ किराँतीलाई मात्रै भनिनँ, मैले अघि भने काङ्ग्रेसभित्रका, माओवादी एमाले भित्रका, अन्य अन्य पार्टीको भित्रका किराँतीहरू पनि यी कुराहरूमा अब मैले भनेको के हो भन्दाखेरि खोटा यो चाहिँ कोशी नाम खारेजी अहिले उहिले भइसक्थ्यो। यहाँका किराँतीहरू 15-20% मात्रै सडकमा उभिने हो भने तुरुन्तै कोशी ध्वस्त जल्नेवाला छ। तपाईँको खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलु, सङ्खुवासभा, धनकुटा, इलाम हेर्नुहोस् त्यहाँ लगभग लगभग फर्स्ट पपुलेसन हो। त्यहाँ चाहिँ उभिँदै मात्रै कोशी खारेजी गर भनेर नारा मात्रै लाएर सदरमुकाममा उभिने हो भने तुरुन्तै अस्तव्यस्त हुनेवाला छ। मैले भने अघि हाम्रो माओवादीबाट अलिक माओवादी त सचेत हुनु परिहाल्यो त्यसै पनि, तर अन्य पार्टीमा रहेका किराँतीहरू अनि हामीले पनि अलिकति दमकमा लो कोशी नामको विरुद्ध हाम्रै पार्टीले पनि अब ल जाने मोर्चा त जाने भनेको छ नि त, होइन? तर त्यहाँ अहिलेसम्म अब यो भेटघाट हाम्रो कम भएर पनि हो। आगामी दिनमा यति मान्छे उभियो भने दमक चोकमा राईहरू त सशक्त भएछ भन्ने हुन्छ क्या, राईहरू त सशक्त भएछ, त्यहाँ फरक परेन, तर राईहरू सचेत भएछ। अनि यसले चाहिँ फेरि चाहिँ पार्टीभित्र पनि, पार्टीभित्र लिडरसिपमा रहेको नेताहरूलाई पनि सहयोग पुग्नेवाला।